सविता शाह। हाम्रो चाहिँ भेरी नगरपालिका वडा नम्बर 3 मा दिदीबहिनी समूह भन्ने हामीले चाहिँ सुरुमा त त्यो समूहलाई चाहिँ मासिक रूपमा अब समूहको दिदीबहिनीहरूलाई कसरी एक गराउन सकिन्छ, एकजुट हुन सकिन्छ भन्ने उद्देश्यले चाहिँ त्यसरी त्यो समूह गठन गऱ्यौँ सुरुमा हैन। अहिले चाहिँ यो दर्ता सर्ता हामीले कहीँ गरेका छैनौँ, लगभग अहिले 8-9 महिना जति भयो। म मासिक रूपमा महिनाको 2000 उठाउने गर्छौँ। अनि हामी त्यसमा 27 जनाको समूह छ, त्यो सदस्य छ हैन। त्यसमा चाहिँ म कोषाध्यक्ष हो। अनि 27 जनामा हामीले त्यो महिनामा यो चाहिँ हामीले यो टोलमा चाहिँ अहिलेसम्म त्यो चलन क्या, जस्तो यो 2000 मासिक उठाउने, त्यसपछि गएर प्रत्येक सदस्यको घरमा गएर त्यो दिन मिटिङ गर्ने क्या। अनि मिटिङ गर्दाखेरि अनि त्यो दिनको खाजाभरि दिउँसो जे सकिन्छ, चिया बिस्कुट हुन्छ या त जे सकिन्छ त्यो चाहिँ खाजा खर्च खुवाउने भन्ने त्यो चलन ल्यायौँ। र अहिले चाहिँ 6-7 महिना भयो हामीले प्रत्येक पालै पालो घरमा गएर त्यो गरिराखेका छौँ। एकदमै राम्रो खुसी हुनुभएको छ दिदीबहिनीहरू। अब यो चलन थिएन अहिलेसम्म, हामी एउटै घरभित्र मात्रै थियौँ। हामी जाजरकोट भए तापनि हामी काठमाडौँभन्दा पनि अझ बाहिरको होला जस्तो भएको थियो क्या फिल पहिला। अब एकअर्कासँग सम्बन्धै नहुने, बोलचालै नहुने त्यस्तो थियो भने अहिले चाहिँ समूहले गर्दाखेरि त्यो नजिक हुने, अब जे काम समस्या पर्यो भने पनि त्यही समूहमा छलफल गर्ने, समस्याको समाधान गर्न प्रेरित हुने भएको छौँ अहिले चाहिँ। अनि यही विषयमा चाहिँ अब यो चाहिँ मैले काठमाडौँमा एउटा समूह थियो हाम्रो एउटा फुपूको, अनि उहाँ फुपूले चाहिँ यस्तै अचारहरू गराइराखेको थियो क्या। अनि राम्रो त्यसले चाहिँ राम्रो मलाई राम्रो लाग्यो, म त्यताबाट पोजिटिभ भएँ। अनि मैले मेरो समूहमा चाहिँ समूह बसाए बेला मैले चाहिँ यो प्रस्ताव ल्याएँ, यो गरौँ दिदीबहिनी कस्तो होला यो गर्दा अनि भनिन भने होइन। अनि भन्दाखेरि चाहिँ उहाँहरूले अँ गर्दा गरौँ न, हामी पनि बेरोजगार छौँ, गरौँ भन्ने कुरा गर्नुभयो। अनि अब गर्न त गर्ने, अब 27 को 27 जनाले टाइम दिने कि नदिने, कसरी दिने त, कसरी यसलाई म्यानेजमेन्ट गर्ने भन्ने कुरा भयो। अनि हुँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ अफिस गर्ने समूहमा पनि हुनुहुन्छ, त्यसपछि कोही अरू व्यापार अन्य व्यापार गर्ने पनि हुनुहुन्छ, बिजी बिजी मान्छे पनि हुनुहुन्छ। अनि चाहिँ एकदमै अब घरमा खाना पकाउने, बच्चाहरूलाई स्कुल पठाउने मात्रै मान्छे छानौँ त भन्ने कुरा भयो। अनि हुँदाखेरि त्यहाँ चाहिँ हामी 9 जना निस्क्यौँ होइन, त्यस्तो मान्छेहरू। अनि 9 जनाबाट चाहिँ अब 2-2 हजार रुपियाँ उठाउँ, अनि त्यसरी पैसा उठाएर अब त्यहाँ के के मेटेरियलहरू चाहिन्छ त्यो किनौँ भन्ने कुरा भयो। अनि त्यसपछि हामीले 9 जनाको 2-2 हजारको दरले 18,000 उठ्यो। त्यसपछि अब 18,000ले त के हुन्थ्यो र है, केही पनि भन्नाले अलिअलि किन्यौँ, अरूभरि सबै घरबाटै युज गऱ्यौँ क्या। अब ग्यासहरू लाग्ने, त्यसमा भाँडाकुँडा मिक्सरहरू छ, अब त्यसमा लाग्ने युजहरू सबै आफ्नै घरबाट गऱ्यौँ। अब त्यसले चाहिँ अचारको मसलाहरू किन्ने, त्यो अलिअलि मेटेरियलहरू किन्ने चाहिँ भयो त्यो पैसाले। अनि त्यही बेच्दै फेरि हामीले किन्दै बेच्दै किन्दै गरेर अनि अहिले चाहिँ हामी अस्ति 2 गतेबाट सुरु गरेका हौँ। अब यो आउने 2 गते ठ्याक्कै 1 महिना भयो। अनि 1 महिनामा चाहिँ हामीले लगभग मैले अस्ति हिसाब गरेको थिएँ 1 लाख क्रस भइसकेको छ हाम्रो व्यापार त्यसको। अनि 1 लाखमा चाहिँ लगभग 60-70 हजारको, 50-60 हजारको चाहिँ हामीले सामानै किनेछौँ क्या, त्यही बेच्दै किन्दै गरेर। अनि त्यो 50-60 हजारको चाहिँ सामानै किनेका छौँ। त्यसपछि अरू बाँकी 30-40 हजार चाहिँ हाम्रो फाइदामै भनौँ न, फाइदा भयो भनौँ त्यो। अनि त्यसरी हामीले अहिले चलाइरहेको छौँ। हामीले चाहिँ अब नगरपालिका सरकारवाला निकायहरूसँग जस्तो घरेलु, त्यसपछि नगरपालिकाहरूले पनि अब मान्छेहरूले केही कामै नगरेर बिल मिलाएर खाए भन्ने सुनिन्छ है, खाना खाए खाएनन् त्यो चाहिँ अब उहाँहरूलाई थाहा होला, तर बिल मिलाएर खानेलाई त बजेट उहाँहरूले हालिदिनुहुन्छ भने हामीले यत्रो दिदीबहिनीले गरेका छौँ, अब यसलाई चाहिँ बजेट अब के गर्न सकिन्छ, हालिदिनु भएको भए अझै राम्रो हुन्छ भन्ने हामीलाई लागिरहेको छ। हामीले चाहिँ अहिले लगभग 10-15वटा आइटम गराउन सकेका छौँ। अझै यसलाई बढाउने भन्ने छ। अब जस्तो यो टिमुरको एकदमै स्वस्थ अहिले एकदमै बढी हामीले बिकाउन सकेका चाहिँ टिमुरको अचार छ। यसमा चाहिँ तेलहरू पनि एकदम कम युज हुने भएको हुनाले त्यो चाहिँ सबैले खाने अलि हेल्दी जस्तो पनि मान्नु भएको छ। अनि हामीले बनाउँदाखेरि पनि हामीलाई पनि त्यस्तो लाग्छ हेल्दी जस्तो। अनि त्यसपछि लसुन र अदुवाको अचार छ, त्यसमा त्यो पनि एकदमै धेरै बिकेको छ। अनि मासुहरूको अचार छ। अब हामी त आफ्नो सामान आफूले सबैले राम्रो नै भन्छ होइन, तर मलाई चाहिँ के लाग्छ भने काठमाडौँ नेपालगञ्ज पनि पाउँछ यिनीहरू अचारहरू, मैले त्यहाँ पनि देखाएको छु। अनि बाहिरको उसमा चाहिँ कस्तो लाग्छ भने मासुहरू कहिले मर्या मासु हो कि मर्या कुखुराहरूको हो कि जस्तो लाग्ने क्या। अनि हामीले आफै यहाँ पसलमा आफै उभिएर आफै काटेर ल्याउन पठाउँछौँ। अनि त्यो एकदमै हाइजेनिक होला, एकदम स्वस्थकर होला भन्ने लाग्छ क्या हामीलाई। हाम्रो चिज अब आफ्नो चिज त सबैलाई राम्रै लाग्छ, तर चाहिँ त्यो हिसाबले अनि त्यो पनि छ। अनि अर्को कुरा पैसाको उसमा चाहिँ बाहिर मैले टिकटकहरूमा पनि हेर्ने गर्छु, अनि त्यसमा चाहिँ 1000को आधा किलो आउँछ होइन कुखुराको चिकन मासु। अनि हामीले चाहिँ पहिला 600मा दियौँ आधा किलोलाई, अनि यसो जोड्दा त पुगेन भन्नाले पैसा अलिक कम आयो क्या, कम भन्नाले एकदम थोरै भयो, त्यो दुःख मात्रै हुने भयो। अनि होइन यसलाई त अब 100 बढाउनु पर्छ भनेर हामीले अहिले 700 बनाएको छौँ। अनि त्यसमा चाहिँ अलिकति अहिले त्यो डिजिटल त्यो काँटाहरू भयो भने अझ सजिलो हुने रहेछ। अनि त्यो काँटा नभए हुनाले कहिले 600 ग्राम कहिले 700 ग्राम गइदिँदो रहेछ क्या। अझै पनि हामीले त्यो पसलमा राखेको बेच्न राखेका अचारहरू छ, त्यसमा चाहिँ 500को 500 ग्राम नै छैन क्या त्यो अचारहरू। हामीले किनभने जोख्न पाउँदैनौँ, अनि यत्तिकै हाल्ने हो। 500 ग्रामको डिब्बामा त त्यो भर्दाखेरि त 600-700 ग्राम जाँदो रहेछ। त्यो भए हुनाले अलिकति हामीलाई अलिक त्यो अलिक पैसाले नै अलिकति पुगेको छैन भनौँ न। त्यो भए हुनाले अलिकति त्यो त्यहाँ जस मूल्यमा चाहिँ अन्यत्रको भन्दा बाहिरको भन्दा अब यहाँ हामीले एकदमै सुपथ मूल्यमा दिन सकेका छौँ भनौँ न। जाजरकोटकै नौलो नयाँ व्यापार भयो होइन, त्यो भए हुनाले धेरै जसोले त एकदमै आहा पनि भन्नुभएको छ, राम्रो पनि भन्नुभएको छ। अब सबैले राम्रै भन्ने पनि छैन होइन। अब धेरै कसैले त ए यस्ता बाजी अचार हामी पनि बनाउँछौँ भन्ने पनि हुन्छ, कसैको, कसैले चाहिँ ए ग्यास्ट्रिक हुन्छ पनि भन्नुहुन्छ, कसैले केही भन्नुहुन्छ। त्यो भए हुनाले धेरै जसोको हामीले फिडब्याक चाहिँ हामीले के पाएको छौँ भने यो चाहिँ नयाँ व्यापार हो, नयाँ भए हुनाले यो खानको लागि पनि स्वस्थ छ। हामीले खाएर पनि चेक गऱ्यौँ, हामीले अकबरे खुर्सानीहरू पनि बनाउँछौँ, टिमुरको त्यति स्वस्थ हुन्छ, त्यो खालि ग्यास्ट्रिकै भन्ने कन्सेप्ट पनि राखिदिनु भएन भन्छु क्या म म्यासेज मेरो चाहिँ। अब त्यस्तो एकदमै धेरै ग्यास्ट्रिकै हुने चिल्लो त्यस्तो भए त सबै चिजहरूले बिगार त बिगारै गर्छ नि त, मासु पनि त धेरै खायो भने बिगारै गर्छ, खाना भातै पनि त धेरै खायो भने बिगारै गर्छ। त्यो भएर अचारलाई अचारकै रूपमा लगेर खाइदिनु होला। अनि जति सक्यो अब खानालाई स्वाद दिनको लागि बनाएका हौँ हामीले, एकदम त्यो ग्यास्ट्रिक भएर पुरै खतम होला भन्ने हिसाबले बनाएका छैनौँ। त्यो भए हुनाले म त्यसरी उहाँहरूलाई त्यो कुरा प्रश्न पार्छु। अनि अब दिदीबहिनीहरू कस्तो भने अब धेरै जसोले मसँगै पनि भन्नुहुन्छ कि 8-9 जना, म त अब बिजी नै थिएँ, मेरो त बच्चा छ हेर्नु यताउति गर्दा ठिकै हुन्थ्यो मलाई त। अब मैले आफ्नो लागि भन्दा पनि अब दिदीबहिनीहरूलाई सजिलो होला, खालि बेरोजगार भयौँ हामी भन्ने कुरा गर्नुभयो। अनि त्यो भएर मैले यही प्लान गरौँ त भने अनि उहाँहरूले भन्नुहुन्छ क्या आजभोलि फेसबुक मात्रै हेरेर बस्थ्यौँ, अब पैसा कमाउला नकमाउला त्यो आफ्नो ठाउँमा छ, तर अहिले त दिनभरि काम गर्छौँ, साँझ मजाले निद लाग्छ, अब हेर्न पनि पाइँदैन, अनि फेसबुकै हेर्न पाइँदैन, कति राम्रो आनन्दको निद लाग्छ भन्नुहुन्छ क्या उहाँहरूले। अनि त्यसैमा चाहिँ आफूलाई आनन्द आउँछ क्या, जे होस् ठिकै हुन्छ।